येशूले त्यस नारीलाई भन्नुभयो, सामरी स्त्रीलाई
तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ
भन्नेलाई
भनेर तिमीलाई भन्ने को हो? उसलाई चिनेकी भए तिमीले उसँग माग्ने थियौ र उसले तिमीलाई जीवनको पानी दिने थियो।
जीवनको पानी, उहाँ चाहिँ जीवनको पानी हुनुहुन्छ, जीवन दिने पानी, जीवन दिने जल। त्यसपछि गएर 14 पद पढ्नुहोस् त।
तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिल्यै तिर्खाउने छैन।
कहिले तिर्खाउनु छैन
तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ।
जुन पानी त्यस अनन्त येशूलाई जसै विश्वास गर्छौँ त्यहाँ के छ, अनन्तसम्म उम्रिरहने। धेरैले अनन्त जीवन
कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पिओस्।
मगाओस्, मकाएर पियोस्।
जसले मलाई विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार
धर्मशास्त्रले भनेअनुसार, परमेश्वरको वचनले भनेअनुसार,
त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कने छन्।
ओहो जिउँदो पानीका खोलाहरू अनन्त जीवन, त्यो पानीको नदी बगेर थाक्छ कहिले?
यसकारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई आत्मा संयमद्वारा वशमा पार।
ती अङ्गहरूलाई बस कुन कुन अङ्ग के के रहेछन् हेरौँ त।
व्यभिचार, अशुद्धपना, उद्वेग, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो।
आहा, खराब इच्छा, लोभ, के अरे मूर्ति पूजा।
यी कुराहरूका खातिरमा परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि पर्छ।
त्यो मूर्तिलाई हटायो भित्र भएको, त्यसले विध्वंस संसारलाई, परिवारलाई, हरेक व्यक्तिलाई बिगारेको छ। भित्र भएको मूर्ति व्यभिचार। एउटा पुरुषले कुनै पढ्दै जानुहोस्, 7, 8,
तिमीहरू यिनैमा रहँदाखेरि तिमीहरू पनि अघि यही कुरामा चल्दथ्यौ।
यही कुरा यस्तै छ नि, व्यभिचार कुविचार यस्तै भित्री मूर्ति पूजा। ओहो, भित्री 33 कोटी देउता छन् त्यहाँ भित्र। परमेश्वरको मन्दिरभित्र यस्तो कुरो राख्नुहुन्छ र? किन हामीले यस्तो कुरो राखेका छौँ। त्यसपछि
तर अब तिमीहरूले पनि रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, यी सबै कुरा त्याग।
यी घिनलाग्दा मूर्तिहरू त्याग, रिस, डाहा, यो पो हो नि त मूर्ति त हामीले त्याग्न पर्ने। बाहिरको मूर्ति त्यो ढुङ्गा हो, माटो हो, के अरे इँटा हो, के त्यस्ताको सङ्गतै नगर।
सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ।
तिमीलाई लेखेँ,
जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ,
भाइ हो भन्छ, म त तपाईँकै दाजुभाइ भन्छ,
तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस।
व्यभिचारी हो, लोभी हो, मूर्ति पूजक हो, निन्दा गर्ने, लुटा, यस्तो मान्छेसित ऊ सङ्गत पनि नगरेर खानु पर्ने। घुसखोरी, बेइमानी, चोरी, जाँड, रक्सी,
अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन्
अधर्मीहरू परमेश्वरको राजमा जाँदैन नै, परमेश्वर कहाँ जाँदैन, त्यो सोच कल्पना नगरे पनि हुन्छ।
भन्ने के तिमीहरूलाई थाहा छैन?
तिमीलाई थाहा छैन यस्तो कुरा?
धोका नखाऊ।
धोका नखाऊ, धोकामा नपर है।
अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू,
आहा, सामान्य पुरुष बाफरे रिसाउनन् फेरि।
चोरहरू, लोभीहरू, मतवालाहरू,
जहाँ रक्सी चुरोट बिनी खैनी पान जुवा तासी सबै
निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्।
अर्काको निन्दा गर्ने लुटाहरू यस्तो परमेश्वरको राज्यमा जाँदैनन्। त्यसपछि
तिमीहरू कोही यस्तै थियौ,
यस्तै थियो तिमीहरू,
तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ।
धोइयो, पवित्र पारियो। अब यसमा पढौँ पुरानो।
औ तिमीहरूमा कोही कोही यस्तै थिए,
यस्तै समलिङ्गी थियो, के गर्थ्यो के गर्थ्यो के गर्थ्यो, यस्तै विभिन्न प्रकारको यस्तै थियो तिमीहरू।
तर प्रभु येशू ख्रीष्टको नाउँमा र हाम्रा परमेश्वरका आत्माले तिमीहरू पखालिएका,
कसको नाउँ, कसको नाउँ, कसको नाउँ, कसको नाउँ, कसको नाउँमा? येशूको नाउँमा पवित्र आत्माले ख्रीष्टको रगत ल्याएर तिमीलाई धुनुभयो, पखाल्नुभयो, धर्मी ठहर्याउनु भयो।
पवित्र भएका र धर्मी ठहरिएका छौ।
लौजा यो
वचन देह हुनुभयो आयो
देह हुन आयो परमेश्वर येशू ख्रीष्ट देह रूप परमेश्वरको स्वरूपमा देह बनेर स्वरूप शरीर रूपमा उत्रनु अवतार स्वर्गबाट यस पृथ्वीमा ओर्लनु भयो।
र हाम्रा बीचमा अनुग्रह र सत्यले पूर्ण भई बास गर्यो।
हाम्रा बिचमा अनुग्रह र सत्यले पूर्ण भई, अनुग्रह सत्यले पूर्ण भई बास गर्नुभयो।
औ हामीले उहाँको महिमा पिताबाट आउनुभएको एक्लो पुत्रको जस्तो महिमा देख्यौँ।
महिमा देख्यौँ, महिमा देख्यौँ हामीले। उहाँ चाहिँ नि अनुग्रह र सत्यले भरपुर भएर हाम्रो बिचमा बास बस्नु, हाम्रो बिचमा रहनु।
त्यही प्रभु आज हाम्रो हिँड। सुन्नुहोस्, पर्ख पर्ख पर्ख, म भन्छु, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, गहिरो प्रेम गर्नु, स्वयं परमेश्वर त्यहाँ हेर्नुहोस्, स्वयं परमेश्वर रूपमा मानिस बनेर आउनु।
किनभने परमेश्वरले
जतिले विश्वास गर्छन् तिनीहरू के अरे?
नाश हुने छैन, नाश नहोस्।
विश्वास नगर्ने के हुन्छ त? विश्वास गर्ने नाश हुँदैन भने विश्वास नगर्ने के हुन्छ? नाश हुन्छ। नाश भनेको के? मर्नु। मर्नु भनेको के? अलग हुनु। सदा सदाको परम धन्य परम पिता परमेश्वरदेखि सधैँको निम्ति अलग हुने। के तपाईँ चाहनुहुन्छ आफ्नो सृष्टिकर्तादेखि अलग हुन? स्वयं परमेश्वरले यस्तो प्रेम गरेर मानव रूप लिएर।